A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज विश्व टेलिभिजन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। काठमाडौँलाई नमुना राजधानी बनाउन विद्युतीय गाडी सञ्चालन गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। आजबाट 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप दिइँदै। माओवादीको वडा सम्मेलन मार्फत नयाँ नेतृत्व चयन। द्वन्द्वकालका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा आम माफी दिन नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कञ्चनजङ्घा हिमाल क्षेत्रमा पर्यटकको सङ्ख्या बढ्दै। र एक महिनादेखि बन्द भएको बझाङको जय पृथ्वी राजमार्ग शनिबारदेखि खुल्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज विश्व टेलिभिजन दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज विश्व टेलिभिजन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1996मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभा बैठकले हरेक वर्षको नोभेम्बर 21 तारिकको दिन विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार यो दिवस मनाउन थालिएको हो। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त सञ्चार माध्यमका रूपमा लिइन्छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1954 देखि रङ्गीन टेलिभिजनको विकास भई रङ्गीन दृश्यहरू हेर्न सकिने अवस्था आएको हो। नेपालमा भने सन् 1970 ताका टेलिभिजनका सेटहरू भित्रिएको पाइन्छ। 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले 2 दर्जनभन्दा धेरै टेलिभिजन च्यानल नियमित प्रसारणमा छन्। अब राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँलाई नमुना राजधानी बनाउन विद्युतीय गाडी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले पेट्रोलियम पदार्थले देशमा थोपरेको भारलाई कम गर्न, वायु प्रदूषण कम गरी स्वस्थ र सफा काठमाडौँ बनाउन विद्युतीय गाडीको प्रयोग अति आवश्यक भएको स्पष्ट पार्नुभयो। राष्ट्रपति भण्डारीले देशको आत्मनिर्भरताको निम्ति काठमाडौँ उपत्यकालाई नमुनायोग्य बनाउनका लागि स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग अति उपयोगी हुने स्मरण गराउनुभयो। यस्तै राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा बढिरहेको प्रदूषणलाई कम गर्न इँटा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाहरूको उपयोग गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। अब आजबाट 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप दिइँदै सम्बन्धी प्रसङ्ग। कोभिड विरुद्धको फाइजर खोप आजबाट 12 देखि 17 वर्ष उमेर समूहका सर्वसाधारण बालबालिकालाई दिइने भएको छ। हिजोसम्म यो खोप 12 वर्ष माथिका दीर्घरोगीलाई मात्रै दिइँदै आएको थियो। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दाहालका अनुसार आजबाट 12 देखि 17 वर्ष उमेर समूहका निरोगी बालबालिका र दीर्घरोगी भए 12 वर्षमाथिका सबै उमेर समूहका लागि यो खोप दिने व्यवस्था मिलाइएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले पनि थोरै मात्रा खोप बाँकी रहेकाले पहिले आउनेलाई पहिलो प्राथमिकतामा राखेर खोप दिइने बताएको छ। अब माओवादीको वडा सम्मेलन मार्फत नयाँ नेतृत्व चयन भएको सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले देशभर वडा सम्मेलन सम्पन्न गरेको छ। वडा सम्मेलन मार्फत नयाँ नेतृत्व चयन भएका छन्। वडा सम्मेलन उत्साहजनक रूपमा सम्पन्न भएको माओवादीको केन्द्रीय कार्यालयले जनाएको छ। सम्मेलन सम्पन्न भएको वडा तथ्याङ्क सङ्कलन भइरहेको र आज नै त्यसको विवरण सार्वजनिक हुने केन्द्रले जनाएको छ। प्राविधिकका कारणले केही वडामा सम्मेलन हुन नसकेको र आजसम्म सबै वडामा नयाँ नेतृत्व चयन हुने पनि माओवादी केन्द्रले जनाएको छ। माओवादीले देशभरका 6743 वडामा सम्मेलन आयोजना गरेको थियो।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिन नसकिने बताउनु भएको छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पूरा भएको अवसरमा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले विज्ञप्ति मार्फत द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने बताउनु भएको हो। उहाँले आफू र आफ्नो पार्टी सत्य, न्याय, परिपूर्ण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाबाट समाजमा मेलमिलाप र स्थायित्व कायम गर्नुपर्ने क्षमता रहेको समेत उल्लेख गर्नुभएको छ। अब कञ्चनजङ्घा हिमाल क्षेत्रमा पर्यटकको सङ्ख्या बढ्दै सम्बन्धी प्रसङ्ग। कञ्चनजङ्घा हिमाल क्षेत्रमा पर्यटकको सङ्ख्या बढ्दै गएको छ। गएको वर्ष कोभिडका कारणले सुनसान जस्तै रहेको कञ्चनजङ्घा क्षेत्रमा यसपालि भने पर्यटक बढ्न थालेका छन्। कोभिड-19का कारण 2 वर्ष सुनसान रहेको कञ्चनजङ्घा क्षेत्रमा गएको महिनादेखि पर्यटकको चहल पहल सुरु भएको हो। कञ्चनजङ्घा क्षेत्रको भ्रमणमा आएका पर्यटक कोही आधार क्षेत्र पुगेका छन् भने कोही बीच बाटो घुन्सा क्षेत्र पुगेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद घुन्सा जाँच चौकी कार्यालयले जनाएको छ। नेपालका विभिन्न जिल्ला गरी 100 जना आन्तरिक पर्यटक कञ्चनजङ्घा क्षेत्रको भ्रमण गरेको जाँच चौकी कार्यालयले जनाएको छ। अमेरिका, फ्रान्स, जर्मन, ब्रिटिस र भारत लगायत देशबाट 65 बाह्य पर्यटकले कञ्चनजङ्घा क्षेत्र भ्रमण गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद कार्यालयले जनाएको छ। र खबरको अन्त्यमा बझाङको जय पृथ्वी राजमार्ग खुलेको सम्बन्धी प्रसङ्ग। बझाङको जय पृथ्वी राजमार्ग एक महिनापछि सञ्चालनमा आएको छ। असोज 31 देखि कार्तिक 3 गतेसम्म परेको बेमौसमी वर्षाका कारण सेती नदीले राजमार्गमा क्षति पुर्याएपछि सडक अवरुद्ध बनेको थियो। सेती नदीमा आएको बाढीले नारुगौडा र जाल्पा बगरको सडक खण्ड बगाएपछि अवरुद्ध बनेको राजमार्ग शनिबारबाट सञ्चालनमा आएको हो। नारुगौडामा बम विस्फोटन गरेर र जाल्पा बगरमा सेती नदीको धारणै परिवर्तन गरेर राजमार्गलाई सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले बताउनुभयो। बाटो खुलेसँगै शनिबार बिहानदेखि साना तथा ठूला गाडीहरू नियमित रूपमा चल्न थालेका छन्। यस्तै सडक पुनः सञ्चालनमा आएपछि जिल्लाबाट बाहिरिने तथा भित्रिने यात्रुलाई समेत सहज भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज विश्व टेलिभिजन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। काठमाडौँलाई नमुना राजधानी बनाउन विद्युतीय गाडी सञ्चालन गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। आजबाट 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप दिइँदै। माओवादीको वडा सम्मेलन मार्फत नयाँ नेतृत्व चयन। द्वन्द्वकालका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा आम माफी दिन नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कञ्चनजङ्घा हिमाल क्षेत्रमा पर्यटकको सङ्ख्या बढ्दै। र एक महिनादेखि बन्द भएको बझाङको जय पृथ्वी राजमार्ग शनिबारदेखि खुल्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।